प्रस्तुत छ 2077 साल मङ्सिर महिनाको 3 गते बुधबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बुधबारको दिन उनै श्रीहरि भगवान विष्णुजीको कृपा हामी सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको हाम्रो दिन शुभ रहोस् र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ। आज जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, जरुर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हौसला प्रदान गरिदिन पनि सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल मङ्सिर महिनाको 3 गते बुधबार, तदनुसार ईसाबीय सन् 2020 नोभेम्बर महिनाको 18 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलाथपह चतुर्थी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 3:50 सम्म, त्यस पछाडि पञ्चमी मूल नक्षत्र आज अपराह्नको 3:29 सम्म, त्यस पछाडि पूर्वषाढा धृति योग आज बेलुकाको 5:50 सम्म, त्यस पछाडि शूलयोग रहनेछ। सुरुमा बणिज्यकरण आज बेलुकाको 4:32 सम्म, त्यस पछाडि वृष्टिकरण मध्यरात्रिपछि भोलि बिहानको 3:50 सम्म, अन्तिममा बवकरण रहनेछ। धनुराशिमा चन्द्रमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा ध्वजयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:28 सूर्यास्त बेलुकाको 5:08 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। भद्रा बेलुकाको 4:32 मध्यरात्रिपछि भोलि बिहानको 3:50 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु पूर्वाह्नको 11:50 अपराह्नको 1:10 सम्म, काल नैऋत्य दिशामा रहनेछ। यम घण्टा बिहानको 7:50 बिहानको 9:10 सम्म रहनेछ। कालबेला बिहानको 9:10 बिहानको 10:30 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। आज हजुरहरूले नयाँ कार्यको थालनी गर्नै छ भने दोष शान्तिका लागि तिल अथवा गुलिया केही चिजहरू खानुहोला, अवश्य पनि राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:29 देखि बिहानको 7:50 सम्म, शुभ बेला बिहानको 10:30 देखि पूर्वाह्नको 11:50 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हजुरहरूले हौसला प्रदान गरिदिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज धनु राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि षष्ठ भावमा वृष राशिमा राहु,
चन्द्रमादेखि एकादश भावमा तुला राशिमा बुध र शुक्र,
चन्द्रमादेखि द्वादश भावमा वृश्चिक राशिमा सूर्य र केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आज हजुरहरूको राशि मेष हो भने दिनको स्थिति कस्तो रहला त भन्दा तपाईहरूले धार्मिक कार्यहरूप्रति अभिरुचि राख्न सक्ने दिन रहेको छ। विशेषतः तपाईहरूले सामान्य भए पनि मान सम्मान प्राप्त गर्न सक्ने दिन हो। आफ्नो स्तर अनुसार, आफ्नो पद र ओहदा अनुसार तपाईहरूलाई यो फल मिल्न सक्ने दिन रहेको छ। आजका दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ भने अन्य ग्रहको प्रभाव भने फेरि त्यति सकारात्मक देखिएको छैन। त्यसैले घरिघरि मन विचलित हुन सक्ने सम्भावना चाहिँ रहन्छ। कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि काम बन्ने हो कि नबन्ने हो कि भन्ने यो डर त्रास तपाईहरूमा एक प्रकारको रहन सक्ने दिन चाहिँ अवश्य पनि रहेको छ। आजका दिनमा तपाईहरूले सक्रिय भएर अगाडि बढ्नुपर्छ।
कुनै पनि कार्यहरूमा हार खाने प्रयास नगर्नुहोला। पछाडि तपाईहरूले चाहिँ अलिकति शत्रुहरू कमजोर भएको पनि देख्न सक्नुहुन्छ र विशेष तपाईहरूलाई चाहिँ कसैले नराम्रो सोच्छन् भने उनीहरूकै नराम्रो भएर जान्छ। तपाईहरूले नआत्तिकन संयमी बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला, सकारात्मक सोच्नुहोला, सबैलाई सहयोग गरेर अगाडि बढ्नुहोला। तपाईहरूका समर्थकहरू अवश्य पनि बढ्न सक्छन्। सामाजिक कार्यमा अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष यो फल मिल्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा तपाईहरूमा आइपरेका विविध समस्याहरूलाई हल गर्न तपाईहरू एकदम सक्षम हुन सक्ने दिन रहेको छ। आज तपाईहरूले विशेषतः कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दा कसै न कसैको मद्दत लिएर अगाडि बढ्नु पर्ने दिन पनि रहेको छ। आज खानपानमा अलिकति तपाईहरूले ध्यान दिएर अगाडि बढ्नुहोला। आफ्नो स्वास्थ्य त राम्रै रहन सक्छ, तर घर परिवारका सदस्यहरूको स्वास्थ्यमा भने अलिकति आफूले केही हेरविचार गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूको स्वास्थ्य चिन्ताले सताउन सक्छ, त्यसमा तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुपर्छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरूले हाँके ताकेका कामहरूबाट लाभ लिन सक्ने दिन रहेको छ। अझ आफूलाई राम्रो होस् र नराम्रोहरू चाहिँ कमी भएर जाओस् भन्नका लागि सेतो रङको ज्यादा आदर तपाईहरूले प्रयोग गर्नुहोला। सेतो रङको कपडा लगाउने अथवा सेता चाहिँ केही चिजहरू चाहिँ आफूले धारण गरेर आफ्नो काममा अगाडि बढ्ने, केही एउटा सेतो रुमाल मात्रै भए पनि तपाईहरूले बोकेर अगाडि बढ्नु भयो भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू अधिकाधिक रहन्छ भने आज तपाईहरूले पूर्व दिशातिरबाट कामको सुरुवात गर्नुपर्छ अथवा पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुपर्छ। यसरी अगाडि बढ्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन्छ। गृहिणी वर्ग आदिका लागि समय राम्रो छ, प्रेमी प्रेमिकाका लागि समय राम्रो छ, आज छात्र छात्रा आदिका लागि पनि समय राम्रो छ र कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन। तपाईहरू जागरुक चाहिँ अवश्य पनि बन्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन वृष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा कुनै पनि प्रतिस्पर्धामा आफू अगाडि बढ्दै गर्दा पूर्व योजनाका साथमा तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। अलिकति ज्यादा मेहनत गर्नुपर्ने, दौडधुप ज्यादा गर्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आठौं भावमा चन्द्रमा रहे पनि आत्तिनु पर्दैन। अन्य ग्रहको प्रभाव भने फेरि सकारात्मक देखिएको छ। त्यसैले आजका दिनमा तपाईहरूले कुनै पनि कार्यहरू गर्दै जाँदाखेरि शरीर थाकेको महसुस चाहिँ गर्न सक्नुहुन्छ। छोटो समयमा कामहरू नबन्न सक्छ, तर निरन्तरता दिनुभयो भने अन्त्यमा भए पनि कामहरू बन्छ। त्यसका लागि तपाईहरूले पछाडि हट्नु चाहिँ हुँदैन, अवश्य पनि लाभ लिने प्रयास गरेर अगाडि बढ्नुहोला। आज छोटा अथवा लामा दूरीका यात्राहरूमा अलिकति कता कता तपाईहरूलाई कष्ट महसुस हुन सक्ने दिन पनि रहेको छ भने आज अग्रज व्यक्तिहरूसँग आफू संयमी भएर चाहिँ व्यवहार गर्नुपर्छ, उनीहरूसँग चाहिँ राम्रो तरिकाले आफूले बोल्नुपर्छ। यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र कुनै पनि विवादित विषयहरूमा फस्नु तपाईहरूका लागि राम्रो हुँदैन। झै झगडा आदिमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आफू अलिकति ज्यादा थोरै लचिलो भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसरी अगाडि बढ्ने व्यक्तिहरूले आजको दिनमा लाभ लिनेछन्। आज तपाईहरूले अलिकति गुप्त र मानसिक रोगले सताएको महसुस गर्न सक्ने दिन पनि रहेको छ। तर आज तपाईहरूले चाहिँ खानपानलाई सुधार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र गोपनीयतामा विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। झिना मसिना घरायसी समस्याहरू आए तापनि ती समस्याहरूलाई हल गरेर अगाडि बढ्न तपाईहरू सक्षम बन्नुहुन्छ भन्ने खालको दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय नराम्रो छैन। कुनै न कुनै काममा खटिराख्नु भएको छ भने तपाईहरूलाई राम्रो हुन्छ र कुनै पनि समस्यामा तपाईहरू परिराख्नु भएको छ भने पनि समस्यामा साथ दिनेहरू चाहिँ बढ्न सक्छन् भन्ने खालको दिन रहेको छ। त्यसैले नआत्तिनुहोला। आजका दिनमा तपाईहरूले आन्तरिक समस्या वा मानसिक खिन्नताले सताएको घरिघरि महसुस गर्न सक्ने दिन पनि हो र आज तपाईहरू चाहिँ विशेषतः सतर्क र सचेत विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि हुनै पर्ने दिन रहेको छ। तपाईहरूले चाहिँ केही आफूसँग भएको ज्ञानहरूलाई प्रयोग गर्दै गर्दाखेरि भाग गलत ठाउँमा पो प्रयोग गरिन्छ कि भन्ने स्थिति पनि रहेको छ। प्रेमी प्रेमिकाले पनि अलिकति बाणीमा संयमता अपनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ।
धेरै ठुलो हुन सक्ने घाटाबाट आफू बच्न सक्ने सम्भावनाहरू रहन्छ। यसरी अगाडि बढ्नुभयो भने र उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुपर्छ आज तपाईँहरूले र उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने तपाईँहरूलाई केही न केही राम्रो भएर जान्छ। र विशेष तपाईँहरू चाहिँ धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। नआत्तिनु होला, नडराउनु होला, निडर बनेर अगाडि बढ्नुहोला, तपाईँहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता भगवान महादेव, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
आज हजुरहरूको राशि मिथुन हो भने दिनको स्थिति कस्तो रहला त भन्दा तपाईहरू विवेकशील हुन सक्ने दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आज विपरीत लिङ्गी आदिसँग तपाईहरूले अलिकति आफूले गर्ने व्यवहारलाई सुधार गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। र विपरीत लिङ्गीबाट यानि कि महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही न केही साथ र सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। यदि आफू कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने यो फल तपाईहरूलाई मिल्छ। आज तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर लाग्दै हुनुहुन्छ भने समय राम्रो हो। ग्राहक वर्ग आदिसँग आफूले राम्रो व्यवहार गर्ने प्रयास गर्नुहोला, राम्रो बोल्ने प्रयास गर्नुहोला। आज तपाईहरूप्रति अन्य व्यक्तिहरू आकर्षित हुन सक्ने दिन रहेको छ, त्यसैले केही न केही पो लाभ भइहाल्छ कि भन्ने खालको दिन हो। आफूले सचेत भएर अगाडि बढ्नुहोला। कर्मचारी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरूमा भइपरि आउने समस्याहरू स्वतः हटेर जान सक्ने सम्भावना बोकेको दिन रहेको छ। र आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। विशेषतः आफूले अलिकति कता कता आरामताको महसुस गर्न सक्ने दिन पनि रहेको छ र विशेष आफूले गरिएको प्रयास असफल हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि होइन। तर्क वितर्क बहस आदिमा पनि आफ्नो जित हुन सक्ने सम्भावना अधिकाधिक रहेको छ। आज तपाईहरूले बेलुकाको समयमा चाहिँ अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ। पति पत्नी बीचको सम्बन्धलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। गृहिणी वर्गले अलिकति कता कता आफूले चाहिँ घरका कामहरू गर्दै गर्दाखेरि आफूलाई नराम्रो पो भएको हो कि भन्ने महसुस होला, तर नआत्तिनु होला। तपाईहरूले विशेषतः अरूलाई खुसी बाँडेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूलाई पनि अरूले खुसी दिन सक्छन् र आजको दिनमा आफू प्रसन्न बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। मनलाई खुसी बनाएर अगाडि बढे तपाईहरूका लागि राम्रो हुन्छ। र आजका दिनमा प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूका चाहिँ केही विचारहरू मिलिरहेको थिएन भने त्यसलाई मिलाउने प्रयास गर्नुहोला। आज तपाईहरूले चाहिँ केही कोही पनि रिसाएका छन् भने उनीहरूलाई चाहिँ खुसी तुल्याउने प्रयास गर्नुहोला, राम्रो हुन्छ। र विशेष आजका दिनमा तपाईहरूको विद्या बुद्धिको क्षेत्रमा पनि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा सिन्दुरे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई केही न केही राम्रो भएर जान्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पश्चिम दिशातिर चाहिँ फर्किएर आफूले ज्यादा काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई अवश्य पनि राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवता राधा कृष्ण भगवान, कार्य सिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
आज कर्कट राशि हुने जनहरूका लागि दिन कस्तो रहला त भन्दा तपाईहरूलाई मनोरञ्जन गर्न मन लाग्ने हुन सक्छ। तपाईहरूले चाहिँ विशेष अरूलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। तर आज घरिघरि तपाईहरूमा रिस रागहरू बढ्न सक्छ। कसैले केही कुराहरू भन्दा छिटो आफूले जवाफ फर्काउने काम नगर्नुहोला।
अलिकति संयमी भएर अगाडि बढ्नुभयो भने अरूको मन तपाईहरूले जित्न सक्ने दिन पनि रहेको छ। छैटौँ भावमा रहेको चन्द्रमाले गर्दा आज शत्रुहरू कमजोर हुनेछन्। आफूमा आत्मबल र हिम्मत बढेर जान्छ र विशेषतः असम्पादनीय कार्यहरूलाई सम्पादन गर्नका लागि पनि आफू जोसिलो बनेर अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन हो। र आजका दिनमा माउली पक्षबाट अथवा मातृपक्षबाट केही आशीर्वाद ग्रहण गरेर तपाईहरू अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। कुनै पनि विवादित विषयमा, कुनै पनि झैझगडामा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन, तर पनि आकाशमा त तपाईहरूमा चाहिँ केही न केही समस्याहरू आइलाग्यो भने तपाईहरूले चाहिँ ती समस्याहरूलाई हल गर्न सक्ने दिन पनि रहेको छ। आज आफ्नो नजिकका कोही पनि साथीहरूको मन परिवर्तन हुन सक्छ, तर बेफाइदा भने तपाईहरूलाई हुँदैन, घाटा भने तपाईहरूलाई हुँदैन भन्ने खालको दिन रहेको छ। आजका दिनमा शैक्षिक कार्यमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। उत्कृष्ट नतिजाहरू तपाईहरूले ल्याउन सक्ने सम्भावनाहरू रहन्छ र आज तपाईहरूले चाहिँ टाढिएका आफन्तहरू नजिकिएको महसुस गर्न सक्ने दिन रहेको छ। आनन्दको महसुस तपाईहरूलाई हुन सक्ने दिन रहेको छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले अलिकति जागरुक बन्नुहोला, तपाईहरूलाई राम्रो हुन सक्छ। विशेषतः धेरै ठुलो लाभ आफूलाई भइहाल्छ भन्ने खालको दिन पनि होइन, तर आफूले गरेको मेहनत र प्रयास खेर जान्छ भन्ने खालको दिन पनि छैन। त्यसैले आफूले आफूले गर्ने कार्यहरूमा चाहिँ जोड दिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। विशेषतः मनमोहक दृश्यले मन आकर्षित गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। स्वास्थ्यमा केही समस्याहरू थियो भने यो पनि हल भएर जान सक्छ। वैदेशिक क्षेत्रमा रहेर कार्य गरिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला अथवा विशेष रातो रुमाल मात्रै भए पनि आफूले गोजीमा बोकेर आफ्नो काम बनाउनका लागि अगाडि बढ्नुहोला। तपाईहरूलाई धेरै ठुलो समस्या हुने थियो भने सानातिना समस्याहरूबाट चाहिँ आफू बच्न सकिन्छ र तपाईहरूलाई राम्रो हुन्छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नुहोला अथवा दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि अवश्य पनि राम्रो हुन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो छ। आजका दिनमा धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। त्यसैले आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
लियो सिंह राशि,
आज सिंह राशि हुने जनहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा कुनै पनि बिना योजना महँगा सामग्रीहरू खरिद गर्न जाँदै हुनुहुन्छ भने अर्थ अभावले पिरोल्न सक्ने सम्भावना सामान्य बोकेको दिन हो, तर आत्तिनु पर्दैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ, तर अन्य ग्रहको प्रभाव भने अलिकति नकारात्मक देखिएको छ। त्यसै कारणले गर्दा आज धेरै ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने विचार पुर्याएर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। प्रेमी प्रेमिकासँगको उठबसलाई लिएर आफू अलिकति कता कता आलोचित बन्नुपर्छ कि भन्ने खालको दिन पनि हो, तर पनि तपाईहरूभित्र चाहिँ असन्तुष्टिहरू रहन्छ भन्ने खालको दिन होइन। अरू कसैले नराम्रो भने तापनि आफूले प्रसन्न भएर अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन रहेको छ। र विशेष आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूमा अरूले अवश्य पनि केही न केही सुख र सन्तुष्टि महसुस गर्न सक्ने सम्भावना रहन्छ। जसको काम तपाईहरूले गरिदिँदै हुनुहुन्छ उनीहरू खुसी हुनेछन्। आजका दिनमा तपाईहरूले ज्ञान गुण आदिका क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। दार्शनिक विषयमा आकर्षित हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। केही न केही शरीरमा ऊर्जा आउन सक्छ। आजका दिनमा कल्पना र भावुकतालाई चाहिँ व्यवहारमा उतार्नका लागि आजको दिन निकै नै राम्रो मान्न सकिन्छ। त्यसैले तपाईहरूले हिम्मतका साथमा आत्मबल दह्रो बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। र आज छात्र छात्रा आदिले आफूसँग भएको क्षमतालाई प्रदर्शन गर्न सक्ने दिन पनि रहेको छ। आफूभित्र रहेका केही ज्ञानहरूलाई चाहिँ प्रस्फुटन गर्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। कसैबाट आफूले स्याबासी पाउन सक्ने दिन पनि रहेको छ।
अध्यात्म र दर्शनका विषयमा पनि आफू आकर्षित हुन सक्ने दिन रहेको छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका गृह कार्यबाट राम्रो लाभ तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। मित्रवर्ग आदिबाट पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। आज सकेसम्म तपाईहरूले लाभ लिने प्रयास गर्नुहोला, अरू कसैसँग पनि निडर भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तर नियम र अनुशासनको भने उल्लङ्घन नगरी अगाडि बढ्ने व्यक्तिहरूले लाभ अवश्य पनि लिन्छन्। र आजका दिनमा शत्रु पक्षहरू अलिकति कमजोर रहन सक्छन् भन्ने खालको दिन रहेको छ। दैनिक जीवनमा आएका समस्याहरूलाई अवश्य पनि आफूले हल गर्दै अगाडि बढ्न सकिन्छ। आजका दिनमा आकाशे रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। विशेष तपाईहरूमा केही समस्याहरू आइहाल्ने छ भने पनि त्यो टरेर जान सक्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूलाई अवश्य पनि केही न केही राम्रो भएर जान सक्छ। र आज तपाईहरूले आत्तिनु हुँदैन, जस्तो सुकै कठिनाई समस्याहरूमा पनि जुधेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि हजुरहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा अरूको फाइदाका लागि आफू उपयोग हुनुपर्ने अवस्थाहरू सामान्य रूपमा देखिएको छ। आज सानातिना केही समस्याहरूलाई हल गर्दै आफू अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ भने आज तपाईहरूले काम गर्दै जाँदा केही शरीरमा थकानको अनुभूति चाहिँ गर्न सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था हो, तर अन्य ग्रहबाट भने तपाईहरूका लागि राम्रो फल मिलिरहेको छ। त्यसैले नआत्तिनुहोला, जस्तो सुकै चुनौती देखिए तापनि मेहनत गर्न भने नछोड्नुहोला, तपाईहरूले अवश्य पनि फाइदा उठाउन सक्नुहुनेछ। आज सानातिना कामहरूलाई बेलैमा समापन गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, लक्ष्य प्राप्तिका लागि अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ। तर आजका दिनमा धेरै ठुला ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने सचेत रहनुपर्छ। कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन र नयाँ क्षेत्रमा धेरै ठुलो रुपियाँ पैसा लगाउनु राम्रो हुँदैन। पुरानै कार्यक्षेत्रहरूमा अगाडि बढ्ने प्रयास गर्नु, पुरानै कार्यक्षेत्रहरूलाई सुधार गरेर चाहिँ अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। हडबड नगरिकन अगाडि बढ्नुहोला। हडबड नगरी अगाडि बढ्नुभयो भने विभिन्न त्रुटिहरूलाई पनि तपाईहरूले चाहिँ टाल्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आजका दिनमा विश्वासका पात्रहरूबाट सामान्य आफूले धोका पाइन्छ कि भन्ने खालको दिन हो, तर अरूलाई धोका दिन भने तपाईहरूलाई मन लाग्दैन। आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। मान्यजन आदिको सेवा शुश्रूषामा समय बिताउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष आज प्रवासमा बसेर कामधन्दा गर्ने व्यक्तिहरूले घर परिवारका सदस्यहरूको ज्यादा याद गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज घरैमा बस्नेले सामान्य सरलताको अनुभूति बिहानको समयमा गरे तापनि दिन ढल्किँदै जाँदा अलिकति घर परिवारका सदस्यहरूसँग टकराव पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसमा पनि तपाईहरूले विचार पुर्याउनुहोला। केही काममा चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। कलेजी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने बीचमा आइहाल्ने समस्याहरू टरेर जान सक्छ। सानातिना समस्याहरूबाट आफू बच्न सकिन्छ। आजका दिनमा तपाईहरूले उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहोला अथवा उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। आकर्षण शक्ति बढाउने प्रयास गर्नुपर्ने दिन रहेको छ। आज व्यापारी वर्ग आदिले ग्राहक वर्ग आदिसँग संयमी भएर व्यवहार गर्नुपर्ने दिन रहेको छ। गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिबाट अलिकति कता कता झन्झटको महसुस गर्न सक्ने दिन चाहिँ रहेको छ। र आज कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले भने विशेष लाभ लिन सक्नुहुन्छ, तर नआत्तिनुहोला। थोरै चोटपटकको समस्याहरू पनि आउन सक्छ। विशेष मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ र लाभ पनि मिल्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्टदेवता अष्टमातृका, कार्यसिद्धि मन्त्र ओम अष्टमातृका भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
लिब्रा तुला राशि,
आज तुला राशि यदि हजुरहरूको हो भने दिनको स्थिति कस्तो रहला त भन्दा व्यावसायिक कार्यमा खासै फेरबदल हुन्छ भन्ने खालको दिन होइन र दैनिक जीवनमा पनि खासै तपाईहरुको फेरबदल हुन्छ भन्ने खालको दिन पनि छैन। आज तपाईहरुले गरेको मेहनत अनुसार लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आजका दिनमा मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्न सक्ने दिन तपाईहरुका लागि रहेको छ। दाजुभाइ, बन्धु बान्धव, इष्ट मित्र आदिबाट राम्रो साथ, सहयोग, हौसला तपाईहरुलाई मिल्न सक्ने दिन रहेको छ। छोटामोटा यात्राहरू पो भा आफूले गर्न सकिन्छ कि भा आफूले चाहिँ यात्रा गर्नका लागि योजना पो बनाइँदैछ कि भन्ने खालको दिन पनि रहेको छ। विशेष आज कुनै पनि कार्यहरू चाहिँ तपाईहरुको सफल र सिद्ध हुन सक्ने दिन पनि रहेको छ। सामाजिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। केही दौडधुप गर्नु पर्ला, केही मेहनत गर्नु पर्ला, आज अरूलाई चाहिँ आफ्नो पक्षमा ल्याउनका लागि केही आफू सानो हुनु पर्ला, तर पनि तपाईहरुले आत्तिनु पर्दैन, लाभ लिन सक्नुहुन्छ। मान पाइन सक्ने दिन रहेको छ। राज्य पक्षसँग मिलेर केही कामहरू गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। विभिन्न अवसरहरू तपाईहरुलाई मिल्न सक्ने दिन रहेको छ। आजका दिनमा तपाईहरुले ज्यादा रौसाने काम चाहिँ नगर्नुहोला। अरू साथीभाइ इष्टमित्रहरूले बिगार्ने प्रयास गर्लान्, तपाईहरुलाई उकास्ने प्रयास गर्लान्, तपाईहरुले विचार पुर्याएर अगाडि बढ्नुहोला। आजका दिनमा तपाईहरुले कहीँ नयाँ लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय नराम्रो छैन। केही उपहार पुरस्कार प्राप्तिका लागि पनि दिन निकै नै राम्रो र बलियो मान्न सकिन्छ। आजका दिनमा तपाईहरु दूरदराज आदिका क्षेत्रमा रहेर केही कामहरू गर्ने प्रयास गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरुलाई पनि नराम्रो हुँदैन। आज केही सन्तुष्टि मिल्छ, मन प्रसन्न बनाउन सकिन्छ भन्ने खालको दिन रहेको छ। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। घर परिवार आदिका सदस्यहरूसँग घुलमिल भइराख्नु भएको छ, सँगै बसेर कामहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईहरुका लागि नराम्रो छैन। धर्म कर्मप्रति पनि ज्यादा आस्था आफूले राखेर अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन रहेको छ। आज बिछोडिएका कोही मित्रहरू नजिकिन सक्ने सम्भावना रहन्छ। विद्या बुद्धिको क्षेत्रलाई पनि सुधार गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। शरीरमा केही ऊर्जा थपिन सक्छ, दिमागी शक्ति बढ्न सक्ने सम्भावना रहन्छ, अरूलाई छिटो प्रभावित बनाउन सकिन्छ। व्यापारी वर्ग तपाईहरू हुनुहुन्छ भने विशेष ग्राहक वर्ग आदिलाई चाहिँ तपाईहरूले चाहिँ आकर्षित गर्न सक्ने सम्भावना रहन्छ। अन्य रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई चाहिँ फेरि कता कता नराम्रो पो भाव भएको हो कि भन्ने महसुस पनि हुन सक्छ। यसलाई विचार पुर्याउनुहोला। पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिनको स्थिति वृश्चिक राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा घर परिवारभित्रका केही समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम हुन सक्ने दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ, तर अन्य ग्रहको प्रभाव भने अलिकति नकारात्मक देखिएको छ। त्यसैले आज बोलीको कदर त हुन सक्छ, बोलीका भरमा सामान्य कामहरू पनि बन्न सक्लान्, तर तपाईहरूले कसैलाई केही कुराको निर्णय दिँदा भने 10 पटक अगाडि सोचेर मात्रै निर्णय दिने प्रयास गर्नुहोला। यदि आफूलाई आउँदैन भने कसैलाई सोधेर तपाईले चाहिँ केही कुराको निर्णय दिने प्रयास गर्नुभयो भने तपाईहरू भोलिका दिनमा गएर लज्जित बन्नु पर्दैन। आजका दिनमा महत्त्वपूर्ण कामहरू बनाउनका लागि अगाडि बढ्न सक्ने दिन तपाईहरूका लागि हो। आज पारिवारिक खुसी प्राप्त गर्नका लागि तपाईहरू उत्सुक हुन सक्ने दिन रहेको छ। आज विशेष दिदी बहिनी कर कुटुम्ब आदिले पनि तपाईहरूलाई केही राम्रो साथ सहयोग दिन्छन् भन्ने खालको दिन रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू हल भएर जान सक्ने दिन पनि रहेको छ। शरीरमा केही कमजोरीहरू थियो भने यो कमजोरी पनि कमी भएर जान सक्ने सम्भावना रहेको छ। नोकरी आदिका क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ। तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ अथवा श्रमिक वर्ग हुनुहुन्छ तपाईहरू भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। श्रम गरे अनुरूप लाभ उठाउन सकिन्छ। व्यावसायिक कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो हो। आज व्यापारी वर्ग आदिले केही न केही बाणीमा निखारता पाएको महसुस गर्न सक्ने दिन रहेको छ र अरूलाई आकर्षित गर्न तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहेको छ। तर घरिघरि तपाईहरूमा चिडचिडेपनाहरू बढ्न सक्छ, रिस रागहरू बढ्न सक्छ बेलुकाको समयमा, यसमा चाहिँ तपाईहरूले विचार पुर्याउनुहोला। व्यवहारप्रति आज सचेत रहनुपर्छ। तपाईहरूले आफूले गर्ने कसैप्रतिको चाहिँ व्यवहारमा तपाईहरूले विचार पुर्याउनुहोला। विपरीत लिङ्गीसँगको आकर्षण बढ्न सक्ने सम्भावना रहन्छ। आज अविवाहितहरूमा यो ज्यादा फल मिल्न सक्छ। आज विवाहितहरू बीचमा पनि केही समस्याहरू थियो भने त्यो हल भएर जान सक्ने सम्भावना रहन्छ। दाम्पत्य जीवन सहज हुन सक्छ। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। विभिन्न सामग्रीहरू किनमेल गर्नका लागि पनि आजको दिन तपाईहरूको राम्रो मान्न सकिन्छ। आजका दिनमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन। आज कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। राजनीतिक क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो छ। समाजसेवामा अगाडि बढ्दै हुनुहुन्छ, परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो छ। अझ घिउ कलरको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूमा हुन सक्ने विभिन्न समस्याहरू कमी भएर जान सक्छ भने अरूलाई छिटो आफूले चाहिँ प्रभावित बनाउन सकिन्छ। र आजका दिनमा तपाईहरूले दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
आज धनु राशि यदि हजुरहरूको हो भने दिनको स्थिति कस्तो रहला त भन्दा तपाईका बानी व्यवहारले अरूलाई छिटो प्रभावित बनाउन सक्ने दिन रहेको छ। आज उपलब्धिमूलक कतै कतै यात्राहरूको सम्भावना पनि देखिएको छ। रमणीय स्थानको चाहिँ घुमफिर गर्नका लागि तपाईहरूलाई मन लाग्ने हुन सक्छ। आजका दिनमा तपाईहरूभित्र आन्तरिक केही समस्याहरू थिए भने ती समस्याहरू पनि कमी भएर जान सक्ने दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। अन्न लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। तपाईको खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ र आज मनोरञ्जन आदिका लागि तपाईहरूले केही रुपैयाँ पैसाहरू खर्च गर्न सक्ने दिन पनि रहेको छ। तर ज्यादा धेरै ठुलो खर्च हुन्छ र असन्तुष्टिहरू मिल्छ भन्ने खालको दिन पनि होइन। आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि केही न केही लाभ लिन सक्नुहुन्छ। नजिकका मित्रहरूलाई केही आफूले सहयोग गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा छात्र छात्रा आदिले खट्दै हुनुहुन्छ अथवा खट्ने सोच बनाउनु भएको छ भने समय राम्रो मान्न सकिन्छ। केही प्रगति चाहिँ आफूले गर्न सक्ने दिन पनि रहेको छ। पेसा व्यवसाय आदिका क्षेत्रमा आफूले लागि परेर अगाडि बढ्नुपर्छ, लाभ उठाइन्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा मित्र अथवा सहयोगीहरूले समेत तपाईहरूलाई केही न केही हौसला प्रदान गर्न सक्ने दिन चाहिँ रहेको छ। र आजका दिनमा बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले अलिकति अरूलाई आकर्षित बनाउनका लागि गुलाबी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरूका लागि राम्रो हुन्छ र छिटो अरू चाहिँ आफूप्रति आकर्षित हुन सक्ने सम्भावना पनि रहन्छ। आजका दिनमा तपाईहरूले बाणीलाई सुधार गरेर अगाडि बढ्नुपर्छ, लाभ हुन्छ भन्ने खालको दिन रहेको छ। महत्वाकांक्षाहरू, इच्छाहरू पूर्ण हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। कर्मचारी वर्ग आदिले अलिकति मेहनत र दौडधुप गर्नु परे तापनि लाभ उठाउन सक्ने दिन रहेको छ। सामान्य आफूले सोचेकै समयमा चाहिँ कामहरू ठ्याक्कै नबने तापनि तपाईहरूले अलिकति निरन्तरता दिनुहोला, केही न केही समय लाग्ला तर कामहरू भने पुरा हुन्छ भन्ने खालको दिन हो। सृजनात्मक क्षेत्रबाट पनि लाभ लिन सक्ने दिन तपाईहरूका लागि रहनेछ भने आज स्वास्थ्यमा देखिएका केही कमी कमजोरीहरू थिए भने त्यो आफ्नो थियो भने पनि केही कमी भएर जान्छ भने परिवारका सदस्यहरूमा पनि केही समस्या थियो भने त्यो पनि अलिकति केही न केही कमी भएर गएको महसुस तपाईहरूले गर्न सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा पूर्व दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्ने गरे तपाईहरूका लागि राम्रो हुन्छ। प्रेमी प्रेमिकाका बीचमा भएका केही खटपट आदिलाई पनि अन्त्य गरेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुन्छ र तपाईहरुका लागि पनि समय राम्रो हो। आज विशेष तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने पनि समय राम्रो छ। तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
आज मकर राशि यदि हजुरहरूको हो भने दिनको स्थिति कस्तो रहला त भन्दा दैनिक कामहरूमा केही बेचैनीपनाहरू तपाईहरूको बढिरहेको थियो भने यो अन्त्य भएर जान सक्ने दिन रहेको छ। घरिघरि डर र त्रासहरू तपाईहरूमा आउनु स्वाभाविक हो, तर नआत्तिकन अगाडि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। 12औं भावमा चन्द्रमा भए पनि आत्तिनु पर्दैन, अन्य ग्रहको प्रभाव सकारात्मक देखिएको छ। त्यसैले आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो सफलता आर्जन गर्न सक्ने दिन रहेको छ। तपाईहरूले आफ्नो काममा खट्दै हुनुहुन्छ अथवा अरू कसैको काममा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ र श्रमको मूल्य लिने हिसाबले तपाईहरू अगाडि बढ्नु भएको छ भने समय एकदमै राम्रो मान्न सकिन्छ। व्यक्तिगत काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ धेरै ठुलो आर्थिक कारोबारहरू तपाईहरूले नगर्नुहोला आजका दिनमा। यदि गरिहाले पनि अग्रज व्यक्तिहरूको सल्लाह अनुसार अगाडि बढ्नुहोला, जान्ने बुझ्नेको राय लिनुहोला अथवा कसै न कसैको साथ लिएर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुहोला। यसो भयो भने चाहिँ केही अशुभतामा कमी हुन सक्छ। आज सकेसम्म घर परिवार र प्रेम सम्बन्धमा समय दिन सके तपाईहरुका लागि राम्रो हुनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा आफू जागरुक बन्ने प्रयास गर्नुपर्छ। आफूले गरेको मेहनत अनुसार आफूलाई फाइदा नभएको महसुस तपाईहरूलाई सामान्य रूपमा हुन सक्ने दिन चाहिँ रहेको छ, तर नआत्तिनुहोला। आजका दिनमा तपाईहरूले ज्यादा उत्साह देखाउनु, उमङ्ग देखाउनु पनि राम्रो चाहिँ हुँदैन। अरू कसैले आफूबाट फाइदा लिने प्रयास गर्नेछन्, आज आफूलाई फुर्क्याउन सक्छन्, आज आफूलाई चाहिँ अलिकति कतै न कतै बढाइ चढाइ गरेर चाहिँ कुराहरू गरिदिन सक्ने सम्भावना पनि रहन्छ। यसमा तपाईहरूले विचार पुर्याउनुहोला। आज तपाईहरूलाई कसैले आश्वासन दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। अप्ठ्यारामा आफू परेका बेलामा सहयोगीहरूको हात अगाडि बढ्न सक्ने दिन चाहिँ हो। आजका दिनमा तपाईहरूले पनि केही न केही गरिब दीन दुखी आदिलाई सहयोग गरेर अगाडि बढ्नुहोला। दान पुण्यमा चाहिँ मन आकर्षित गरेर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूका लागि राम्रो हुन्छ। र आजका दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सतर्क रहनुपर्छ। विशेष तपाईहरूका चाहिँ शत्रुहरू वृद्धि हुन सक्छन् र तपाईहरू सरकारी पद ओहदामा रहेर चाहिँ कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि पूर्ण नराम्रो दिन चाहिँ होइन, तर तपाईहरूमा घरिघरि असन्तुष्टिहरू चाहिँ बढ्न सक्ने दिन चाहिँ रहेको छ। यसमा विचार पुर्याउनुहोला। आजका दिनमा तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दा आदिमा खट्नेवाला हुनुहुन्छ भने समय त्यति साह्रो राम्रो छैन। आफूले अलिकति बाणीमा संयमता अपनाउनुपर्छ। आफूले चाहिँ अलिकति आफू लचिलो भएर अगाडि बढ्नुपर्छ कि भन्ने खालको दिन रहेको छ। यदि दिनलाई सुधार गर्न चाहनुहुन्छ भने यो उपायलाई तपाईहरूले अपनाएर अगाडि बढ्नुहोला र सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। आजका दिनमा विशेष सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने दिमाग स्वच्छ रहन सक्छ, केही न केही शरीरमा चाहिँ शीतलता महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने अथवा उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। आजका दिनमा यसरी तपाईहरूले अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन कुम्भ राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा सामान्य दिन चुनौती र परीक्षणका रूपमा देखा परेको हो कि भन्ने आफूलाई चाहिँ भान परे तापनि तपाईहरूलाई नराम्रो हुँदैन। विशेषतः आज कुनै न कुनै काममा तपाईहरू खटिराख्नु भएको छ भने लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। तर तपाईहरूले अलिकति आफू जागरुक भएर चाहिँ अगाडि बढ्नुपर्छ, अल्छीपनालाई चटक्कै त्यागेर अगाडि बढ्नुपर्छ, अनि मात्रै तपाईहरूलाई लाभ हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिलिरहेको अवस्था छ। बन्धु बान्धव दाजु भाइ आदिबाट पनि तपाईहरूका काम धन्दा आदिमा साथ र सहयोग पुग्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले हाँके ताकेका कामहरूबाट लाभ लिन सक्ने दिन रहेको छ। साथी भाइ इष्ट मित्र आदिले दिएको सल्लाह र सुझावलाई पालना गरेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूका लागि राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ।
धार्मिक क्षेत्रमा खट्ने प्रयास गर्नुहोला, आध्यात्मिक क्षेत्रमा खट्ने प्रयास गर्नुहोला, तपाईहरुका लागि एकदमै राम्रो भएर जान्छ। आजका दिनमा प्रशंसित हुने अवसरहरू प्राप्त हुन सक्छ। तपाईहरुको कार्यक्षेत्र अनुसार, तपाईहरुको स्तर अनुसार, तपाईहरुको काम गराई अनुसार अरूले चाहिँ तपाईहरुको प्रशंसा गर्न सक्ने दिन रहेको छ। समाज सेवाबाट तपाईहरुलाई राम्रो हुन सक्छ। सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ, परोपकारका काममा अगाडि बढ्दै हुनुहुन्छ भने एकदमै राम्रो हो। साथीभाइको विचारलाई अनुसरण गर्दा तपाईहरुलाई लाभ हुन्छ। ज्ञान विज्ञान आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज चिन्तन र मननमा समय बित्न सक्ने दिन तपाईहरुका लागि रहेको छ। आज तपाईहरु वैदेशिक क्षेत्रमा भए तापनि समय राम्रो छ। तपाईहरुले चाहिँ नजिकका मित्रहरूलाई केही न केही साथ दिन सक्नुहुन्छ वैदेशिक क्षेत्रमा रहनेहरूले पनि। अनि गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुलाई केही खुसी मिल्न सक्छ। घर परिवारका सदस्यहरूलाई खुसी बाँड्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ। सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ आजका दिनमा। आज तपाईहरुले चाहिँ निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुन्छ। र विशेषतः तपाईहरुमा आकर्षण शक्ति बढ्न सक्छ। व्यापारी वर्गले आजका दिनमा ग्राहक वर्ग आदिलाई चाहिँ आकर्षित गर्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसका लागि आफूले अलिकति संयमी भएर अगाडि बढ्नुहोला, रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, लाभ हुन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरुका लागि राम्रो हुन्छ र पश्चिम दिशातिर फर्किएर ज्यादातर तपाईहरुले काम गर्नुभयो भने तपाईहरुलाई अझ राम्रो भएर जान्छ। धर्म कर्मप्रतिको आस्था प्रगाढ बनेर जान सक्ने सम्भावना रहेको छ। आज प्रेमी प्रेमिकाका बीचका समस्याहरू पनि हल हुन सक्छ। आफूले प्रयास गर्नुपर्छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय नराम्रो छैन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले वर्चस्व स्थापना गर्न सक्ने दिन रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज शुभ कामप्रतिको चिन्तन र उपाय तपाईहरुको महत्त्वपूर्ण बन्न सक्ने दिन रहेको छ। तपाईहरुले ज्ञान प्राप्तिका लागि जागरुक बन्न सक्ने दिन पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशौं भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। माता पिता र अभिभावक वर्गसँगको सम्बन्ध राम्रो रहन सक्छ। महत्त्वपूर्ण ठाउँमा तपाईहरुको चाहिँ कुराहरू बिक्न सक्ने सम्भावना पनि रहन्छ र महत्त्वपूर्ण काममा चाहिँ तपाईहरु अगाडि बढ्न सक्ने दिन पनि रहेको छ र अरूले दिएको सुझाव अनुसार अगाडि बढ्ने व्यक्तिहरूले आज सामान्य लाभ लिन सक्ने दिन चाहिँ हो। तर अरूले कसैले आफूलाई फसाउन खोज्दैछन् कि यसमा पनि तपाईहरुले ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ। आज कर्मचारी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। विशेषतः तपाईहरु प्रशंसित हुन सक्ने दिन रहेको छ। तपाईहरुले गरेको कामबाट आफैलाई सन्तुष्टि मिल्न सक्छ, आफूलाई खुसी मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरुले अल्छी गरेर बस्नु पटक्कै पनि राम्रो हुँदैन। आज घरायसी काममा दिलचस्पी बढ्न सक्ने दिन रहेको छ। केही न केही मेहनती आफू बन्न सकिन्छ, जागरुक आफू बन्न सकिन्छ भन्ने खालको दिन हो। कर्म सिद्धिको समय तपाईहरुका लागि चलिरहेको छ र यसै कारणले गर्दा तपाईहरुले आज अड्किएका कामहरू छन् भने अड्किएका कामहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला, राम्रो हुन्छ। कुनै पनि नयाँ कामहरूबाट पनि तपाईहरुले लाभ लिन सक्ने सम्भावना रहन्छ। आर्थिक कारोबार आदिबाट पनि तपाईहरुलाई लाभ मिल्न सक्छ। आज सट्टा पट्टा आदिका कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। कर्म प्राप्तिका लागि गरिएको प्रयास निरर्थक हुँदैन। आज व्यावसायिक कार्यमा अगाडि बढ्दै हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। ग्राहक आदिलाई आकर्षित गर्नका लागि आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूको दिमागी शक्ति पनि बढ्न सक्छ भने आफ्नो वाणी र व्यवहारलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने आजका दिनमा विशेष चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्न कि भन्ने खालको समय बेलुकाको समयमा चाहिँ रहन सक्छ। तर दिनको सुरुवातमा भने फेरि तपाईहरूले यसै क्षेत्रबाट लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा विद्यार्थी वर्ग आदिका लागि पनि समय बेफाइदायुक्त छैन। आज बौद्धिक कार्यहरूबाट लाभ लिन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ अथवा स्वदेशमै भएर काम गर्दै हुनुहुन्छ, तपाईहरू चाहिँ घर परिवारका सदस्यहरूकै साथमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि समय राम्रो हो। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा दक्षिण दिशातिर फर्किएर ज्यादा काम गर्ने अथवा दक्षिण दिशालाई दाहिने बनाएर चाहिँ कामको सुरुवात गर्ने प्रयास गरे तपाईहरूका लागि राम्रो हुन्छ। अशुभतामा केही कमी भएर जान्छ। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि विचार मिल्न सक्ने दिन रहेको छ। नाति अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेवता कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 75% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन राम्रो रहोस्, शुभ रहोस्, यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।